यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुन्छ। दिनेश,
हजुर,
जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब के छ कानुनी क्षेत्रको कुरा गर्दा, विधिको शासनको कुरा गर्दा, लोकतन्त्रको कुरा गर्दाखेरि अहिलेको अवस्था के छ देशमा भन्नुहोस् त?
अब अहिले नेपालमा विधिको शासन ध्वस्त हुँदै गइरहेको छ, खसिँदै गएको अवस्था छ। नागरिकको स्वतन्त्रता र अधिकारहरू पनि कुण्ठित हुँदै गएको अवस्था छ र दण्डहीनता बढ्दैछ। सबैभन्दा चिन्ताको विषय के छ भने दण्डहीनता बढ्दैछ र राज्यका निकायहरू आफ्नो संवैधानिक कर्तव्यबाट विमुख हुँदैछन् र यो एउटा गम्भीर चिन्ताको विषय हो। नागरिकहरूमा चरम निराशाको स्थिति छ।
होइन, किन चरम निराशा आयो नागरिकमा, कारण के त?
यो किनभने राज्यले जुन डेलिभर गर्नुपर्ने हो, जुन सुशासन कायम गर्नुपर्ने हो, जुन संविधानका प्रमिसहरू, प्रतिज्ञाहरू छन्, संविधानले गरेका परिकल्पनाहरू छन्, सुशासनको विकासको, जनमुखी विकासको जुन प्रतिबद्धता हो, जुन नागरिकहरू अधिकारहरूको जुन सुनिश्चितता हो, त्यो हुन नसक्दाखेरि जनतामा एक किसिमको मोहभङ्गको स्थिति बन्दैछ, एक किसिमको निराशाको मनोविज्ञान हावी हुँदैछ। एउटा लोकतान्त्रिक प्रणालीमा निराशाको मनोविज्ञान हावी हुँदै जानु भनेको त्यो लोकतन्त्रको लागि एउटा गम्भीर खतरा हो, गम्भीर सङ्कट हो। किनभने मानिसहरूमा एउटा के मनोविज्ञान विकसित हुँदैछ भने यो लोकतन्त्रले, यो गणतन्त्रले हाम्रो समस्या समाधान गर्न सकिरहेको छैन। त त्यो कुरालाई, त्यो मनोविज्ञानलाई निरुत्साहित गर्न सक्नु पर्यो र जनतामा आशाको सञ्चार गर्न सक्ने एउटा सबल र सक्षम इमान्दार नेतृत्व अगाडि आउनु पर्यो। तर नेपालको दुर्भाग्य के छ भने सबल सक्षम नेतृत्व अहिले छैन, इमान्दार नेतृत्व छैन, इमान्दार प्रयत्न पनि भएको छैन। हामी कसैले पनि 2 वर्षमा 4 वर्षमा सबै समस्या समाधान हुन्छ भनेर सोचेका छैनौँ, तर त्यो दिशामा एउटा इमान्दार प्रयत्न हुनु पर्यो, प्रोग्रेस हुँदै गएको देखिनु पर्यो, प्रगति हुँदै गएको देखिनु पर्यो। तर हाम्रो चाहिँ विकासको गति ऋणात्मक छ। कुनै पनि प्रोजेक्टहरू टाइममा पुरा हुँदैन, कुनै पनि प्रोजेक्टहरू तोकिएको लागतमा पुरा हुँदैन, 4 गुणा 5 गुणा बढी लागतहरू लागेको हुन्छ। भन्दाखेरि अब विधिको शासनको स्थिति अत्यन्त कमजोर छ। जस्तो भन्नुहोस्, एकजना सार्वजनिक पद धारण गरेका व्यक्ति मन्त्री थिए, उनी जापान गए। जापान जाँदाखेरि उनको मानव तस्करीमा उनको स्पष्ट उनको संलग्नता देखियो, तर उनलाई मुद्दा नचलाउने निर्णय गरियो जिल्ला सरकारी वकिल कार्यालयबाट। त्यो कुरालाई अहिले अदालतले पनि सरकारी वकिल कार्यालयको निर्णयमा नै चाहिँ त्यसलाई वैधता प्रदान गरेको छ। अब यो एउटा गम्भीर चिन्ताको विषय हो। राज्यका अरू निकायहरूले गल्ती गर्छन्, स्वेच्छाचारिता देखाउँछन् भने अदालतले त्यसलाई नियन्त्रण गर्नुपर्दछ। तर अब अहिले अदालतले नै संविधानलाई, कानुनलाई नाघेर एउटा चाहिँ चरम एउटा चाहिँ न्यायाधीशले एउटा त्यहाँको कस्तो स्थिति देखायो भने एउटा कार्यक्षमताको अभावको स्थिति देखियो। किनभने योभन्दा अगाडि सर्वोच्च अदालतका नजिरहरू छन् जसमा के भनिएको छ भने महान्यायाधिवक्ता कार्यालयले या जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने गरेको निर्णय त्यो चाहिँ न्यायिक पुनरावलोकनको विषय हुन्छ, न्यायिक परीक्षणको विषय हुन्छ। र यसमा कैयौँ नजिरहरू छन्, जसमा त दुईटा धेरै महत्त्वपूर्ण नजिर छ, जस्तो आफ्ताब आलमको नजिर, जसमा चाहिँ उनलाई मुद्दा नचलाउने निर्णय गरिएको थियो महान्यायाधिवक्ताको कार्यालयद्वारा, र त्यसपछि त्यो निर्णय बदर गरेर अदालतले परमादेश जारी गर्यो, मुद्दा चलाऊ भन्यो, सुन्तली धामीको मुद्दामा मुद्दा चलाऊ भन्यो। अहिले त्यही अदालतको आदेशको कारणले गर्दाखेरि त्यो फाइल ओपन भयो र अहिले चाहिँ के हो भने आलम चाहिँ कैदमा छन्। भनेपछि अहिले अदालतले के बोल्छ कि सिङ्गल एकजनाको इजलासले, डिभिजन बेन्चको दुईजनाको इजलासकोले गरेको निर्णयलाई एकजनाको इजलासले उल्टाउन सक्दैन, कि त 3 जनाको इजलास चाहियो, 5 जनाको इजलास चाहियो। तर होइन, यो त महान्यायाधिवक्ताकै आदेश ठिक छ, महान्यायाधिवक्ता आदेशको ठिक छ, त्यसलाई चाहिँ रिटलाई दरपिट गरिएको आदेश ठिक छ, त्यसलाई सदर गरिन्छ। भनेपछि यो त गम्भीर एउटा चिन्ताको विषय हो। अदालत चाहिँ के छ भने जुन यस किसिमको स्वेच्छाचारिता हुनु, न्यायाधीशहरूमा कार्यक्षमताको अभाव हुनु, अरू देशमा भए यो एउटा गम्भीर सार्वजनिक बहसको विषय हुन्थ्यो।
कसरी अदालतले चाहिँ के छ भने दण्डहीनतालाई बढावा दिन मिल्छ कसरी? किनभने अदालत न्यायाधीशहरू न्याय गर्नका लागि स्वतन्त्र छन्।
होइन, तपाईँको अदालतप्रति विश्वास र भरोसा घट्यो त्यसो भए।
होइन, म के भन्छु भने कुनै अदालतैप्रति त विश्वास घट्यो भन्दिनँ, तर त्यसमा केही यस्ता न्यायाधीशहरू छन् जसले चाहिँ आफ्नो संवैधानिक कर्तव्यलाई निर्वाह गर्न सकिरहेका छैनन्, उनीहरूमा कार्यक्षमताको अभाव देखिन्छ। त्यसमा यस्ता न्यायाधीशहरूलाई एउटा कार्यवाहीको दायरामा पनि ल्याउनुपर्छ। त्यसमा न्यायपालिकाको नेतृत्व प्रधान न्यायाधीशजीले पनि ध्यान पुर्याउनुपर्छ, उहाँ न्याय परिषदको नेता पनि हो। र यस्तो मामिला कसरी यस्तो आदेश आयो, यस्तो नजिरहरूलाई काटेर कसरी त्यस्तो आदेश आयो?
तर प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले भनिरहनु भएको छ न्यायालय लयमा आयो, अब सुधार हुन्छ।
होइन, ठिक छ, तर सुधारको जुन उहाँको प्रतिबद्धता छ त्यो एउटा तार्किक निष्कर्षमा पुग्नु पर्यो। र एउटा के छ भने खास गरेर न्याय परिषदलाई चाहिँ सक्षम र प्रभावकारी बनाउनु पर्यो। न्याय परिषदले चाहिँ यस्ता मामिलाहरू, किनभने यसले गर्दाखेरि एउटा न्यायमा एउटा विचलन आएको स्थिति हो, यो मिसक्यारेज अफ जस्टिसको स्थिति हो। न्यायपालिका एउटा चाहिँ जनआस्थाको आधारमा टिकेको इन्स्टिट्युसन हो। अदालतसँग सेनाको शक्ति छैन, प्रहरीको शक्ति छैन, ढुकुटी छैन र राज्य अदालतको सबैभन्दा ठुलो शक्ति भनेको जनआस्था हो। यो जनआस्थालाई कमजोर बनाउने कुरा हो, किनभने ठाडै चाहिँ यो मानव तस्करीको अपराध गरिएको छ, प्रहरीले अनुसन्धान गरेको छ, प्रहरीले प्रमाणहरू जुटाएको छ, मुद्दा चलाउने सिफारिस गर्यो, मुद्दा चलाउने राय दिएको छ र अब चाहिँ त्यो अनुसन्धानमा आएका प्रमाणहरूलाई अनदेखा गरेर मुद्दा नचलाउने निर्णय गर्नु, किनभने मन्त्रीसँगै ती व्यक्तिहरू गएका छन् र ती त पीडितहरू हुन्। म त भन्छु जसमाथि जुन युवाहरूलाई मुद्दा चलाइयो ती युवाहरू त घरखेत बेचेर पैसा दिएको होलान्, तिनीहरूलाई त गिरोहले र त्यसमा पनि मन्त्रीको मिलोमतोमा उनीहरूलाई चाहिँ एउटा मानव तस्करी गरेर ह्युमन ट्राफिकिङ गरेर जापान पुर्याएको छ। तर उनीहरूमाथि मुद्दा चल्ने, तर जसले पैसा बुझ्यो त्यसलाई चाहिँ उन्मुक्ति दिने, यो हामीले के हो, यो मुलुकमा समानान्तर न्याय प्रणाली निर्माण गर्न खोजेको हो के? हामीले यो मुलुकमा मन्त्रीहरूको लागि सांसदहरूको एउटा न्याय प्रणाली, एउटा कानुन र सर्वसाधारणको लागि अर्को कानुन बनाउन खोजेको हो? जर्ज अरवेलले यो all are equal but some are more equal भने जस्तै सबै बराबर छन्, तर केही मानिसहरू अरूभन्दा बढी बराबर छन्। के मन्त्री र सांसद हुँदैमा उनीहरूलाई कानुन लागू नहुने हो? लोकतन्त्रको सौन्दर्य भनेको, ब्युटी भनेको के हो भने जतिसुकै ठुलो पदमा पुगे पनि he or she is equal subject of law, कानुनको चाहिँ समान रूपमा लागू हुन्छ। तर यहाँ त मन्त्रीलाई मुक्ति दिएको छ। र सबैभन्दा दुर्भाग्यजनक कुरा के छ भने अदालतले त्यो मुद्दाको सुनवाई नै गर्न चाहँदैन, सुनवाई नै गर्न चाहेन।
होइन, अदालतको कुरा गर्दाखेरि अब हाम्रो देशमा छ नि अदालतले पनि महत्त्वपूर्ण निर्णयहरू पनि गरेको छ, सरकार ढालेको छ, शाही आयोग खारेज गरेको छ, होइन? अदालतले संसद पुनर्स्थापना पनि गरेको छ। अदालतको कुरा गर्दाखेरि कतिपय मुद्दामा अदालतले दोषी पनि ठहर गरेको छ, होइन?
होइन, त्यसमा म होइन ठिक छ, अदालतले धेरै राम्रो काम पनि गरेको छ, तर अदालत चाहिँ के हो भने त्यो कुनै मुद्दामा चाहिँ एकदमै अदालत चाहिँ चुकेको पनि छ। यो मुद्दा चाहिँ के हो भने अदालतको प्रतिष्ठालाई, अदालतको गरिमालाई, सम्मानलाई एउटा गिराउने खालको छ। यो एउटा यस्तो सार्वजनिक महत्त्वको विषय हो, विधिको शासनको विषय हो, दण्डहीनतालाई समाप्त गर्ने विषय थियो। यसमा गम्भीर एउटा राष्ट्रिय चासो देखिएको मुद्दा हो। आज सारा मान्छेहरू चाहिँ चिन्ता प्रकट गर्छन् अदालतबाट कसरी यस्तो निर्णय भयो, कसरी चाहिँ कसरी दिउँसै रात पार्न खोजियो, कसरी एउटा यस्तो व्यक्तिलाई उन्मुक्ति दिएको कुरामा अदालतले पनि आफ्नो त्यसलाई वैधता प्रदान गर्यो भन्दाखेरि यो अदालतले केही राम्रो काम गरेको छ। तर के हुन्छ भने केही नराम्रो कामले, केही गलत फैसलाहरूले, केही गलत चाहिँ आदेशहरूले अदालतको प्रतिष्ठामा चाहिँ के छ आँच पुर्याउँछ। त्यस कारण अदालत चाहिँ के हो भने जनआस्थामा चल्ने एउटा इन्स्टिट्युसन भएकोले रुल अफ ल भनेको चाहिँ के हो भने यो प्रेडिक्टेबल हुनु पर्यो। अदालत भनेको एउटा यस्तो इन्स्टिट्युसन हो जो प्रेडिक्टेबल हुनु पर्यो। हो, यतिको कानुन मेरो साथमा छ, यतिको प्रमाण मेरो साथमा छ भनेपछि म न्याय पाउँछु भन्ने कुराको सुनिश्चितता पनि हुनु पर्यो। अनिश्चित हुनु हुँदैन, किन पाउन पनि सक्छु, कुन बेन्चमा पर्छ, कुन न्यायाधीशले हेर्छ, नहुन नि सक्छ भनेर यो किसिमको स्थिति हुनु हुँदैन। ढुक्क भएर यदि प्रमाण मेरो साथमा छ, कानुन मेरो साथमा छ भने, जस्तो यो मुद्दामा स्पष्ट रूपमा सर्वोच्च अदालतको नजिर छ कि महान्यायाधिवक्ताको जुन मुद्दा नचलाउने निर्णय हो त्यसको न्यायिक परीक्षण हुन सक्छ। मुद्दा चलाउने वा नचलाउने निर्णय जुन हो त्यो महान्यायाधिवक्ताको प्लेजरमा, त्यसको इच्छामा हुँदैन। त्यो प्रमाणले देखाउँछ भने मुद्दा चलाउनै पर्ने हुन्छ। कुनै पनि राज्य लोकतन्त्रमा के हुन्छ भने कुनै पनि राज्यका निकायहरूलाई स्वेच्छाचारी हुने अधिकार छैन, बदनियतपूर्वक काम गर्ने अधिकार छैन। यदि राज्यका अरू निकायहरूले बदनियतपूर्वक स्वेच्छाचारी ढङ्गले काम गर्छन्, कानुनलाई नाघेर काम गर्छन्, अदालत एउटा यस्तो इन्स्टिट्युसन हो तिनीहरूलाई कानुनको चार किल्लाभित्र बस्न बाध्य तुल्याउँछ। तर अब यदि अदालतले नै if the salt lose its saltness, यदि नुनले आफ्नो नुनिलोपना गुमायो, चिनीले आफ्नो गुलियोपना गुमायो भने त्यो गुलियो खोज्न कहाँ जाने, नुनिलोपना खोज्न कहाँ जाने? अदालतमा नै ले एउटा न्यायको चाहिँ ग्यारेन्टी गर्न सकेन, यदि दण्डहीनता समाप्त गर्न सकेन, विधिको शासनको सर्वोच्चतालाई स्थापित गर्न सकेन, फेरि त्यो खोज्न कहाँ जाने? हामीसँग त एउटा यो इन्स्टिट्युसन भनेको लोकतन्त्र हो। लोकतन्त्रको एउटा महत्त्वपूर्ण आधार स्तम्भ रहेको अदालतै कमजोर भयो, अनप्रेडिक्टेबल भयो भने अब लोकतन्त्र त कमजोर हुँदै जान्छ। किनभने लोकतन्त्र भन्नु नै विधिको शासन हो। विधिको शासनको सबैभन्दा ठुलो एउटा ग्यारेन्टर भनेको, त्यसको गार्जियन भनेको कोर्ट हो। र त्यसमा पनि के हुन्छ भने अब यो अनुसन्धान गर्ने अधिकारी भयो, मुद्दा चलाउने वा नचलाउने जुन निर्णय हो त्यो एउटा लोकतान्त्रिक प्रणालीमा एउटा राज्यसँग भएको एउटा बडो संवेदनशील र महत्त्वपूर्ण अधिकार हो। यसको चाहिँ बदनियतपूर्ण तरिकाले प्रयोग गर्नु हुँदैन। यो आफ्ना कार्यकर्ताहरूलाई उम्काउने, उनीहरूलाई उन्मुक्ति दिने र आम मान्छेलाई चाहिँ के हो भने मुद्दा चलाउने यो खालको परिपाटीले विधिको शासन बलियो हुँदैन। यो खालको
होइन, देशमा समस्या छ, विधिको शासन कमजोर हो भनेर तपाईँले भनिरहँदाखेरि मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हिरासतमा हुनुहुन्छ, पर्सामा पनि उहाँको बयान सकिएको छ
हजुर हजुर हजुर
र हिरासतमा अमानवीय व्यवहार भयो भनेर प्रचण्डले भनिराख्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
हजुर होइन, यसमा के हो भने अब उनलाई हिरासतमा उनीसँग एउटा चाहिँ दुर्व्यवहार भयो, त्यो दुर्व्यवहार हुनु हुँदैन। म एउटा कुरा के भन्छु भने रवि लामिछानेको ले जुन खराब काम गरेका छन्, सहकारी को पैसा अपचलन गरेका छन्, त्यो कुरामा चाहिँ त्यसको विश्वसनीय छानबिन हुनुपर्छ। त्यो कुनै पनि बहानामा तिमीले उन्मुक्ति पाउनु हुँदैन। कानुनले आफ्नो कोर्स पुरा गर्न पाउनुपर्छ। र तर के छ भने थुनुवाका पनि आफ्ना अधिकारहरू छन्, कैदीबन्दीका पनि आफ्ना अधिकारहरू छन्। आधारभूत मानव अधिकार चाहिँ सबैलाई प्राप्त हुनुपर्छ। थुनामा बसेको व्यक्तिको एउटा महत्त्वपूर्ण अधिकार भनेको के हो भने उसलाई यातना दिइने छैन, यातना कुनै पनि स्थितिमा दिन मिल्दैन। अर्को कुरा के पनि गर्न मिल्दैन भने अरू अमानवीय व्यवहार गरिनुपर्छ, अमानवीय व्यवहार गर्न पाइँदैन। थुनुवामा भएको मान्छेको पनि स्वास्थ्यको चाहिँ अधिकार हुन्छ, उसलाई जीवनको अधिकार हुन्छ, उसलाई एउटा मानवीय व्यवहारको अधिकार हुन्छ। तर त्यस कारण के छ भने त्यो चाहिँ अब राज्यले गर्न हुँदैन। अब त्यसमा मानव अधिकार आयोगमा पनि उजुरी परेको छ, त्यसको चाहिँ छानबिन हुँदैछ। तर एउटा कुरा फेरि पनि म के भन्न चाहन्छु भने यो वा त्यो बहानाले अब यो चाहिँ रवि लामिछानेले उन्मुक्ति पाउनु हुँदैन। उनी यो चाहिँ मुद्दा चलाइनुपर्छ र उनलाई पनि चाहिँ के छ भने चाहिँ कानुनले सजाय गर्नुपर्छ।
तर गृहमन्त्रीको भनाइ छ, तपाईँलाई थाहा छ, रमेश लेखकले हिजो भन्नुभयो होइन, सहकारी ठगीको अनुसन्धानमा प्रभावित पार्नको लागि स्टन्टबाजी गरियो र प्रतिपक्षी दलको नेता प्रचण्डले नबुझिकन टिप्पणी गर्नुभयो भनेर उहाँले चाहिँ असहमति व्यक्त गर्नुभएको छ।
अर्को कुरा हजुर, अब म यसमा के भन्न चाहन्छु भने यसमा म के भन्न चाहन्छु भने त्यो चाहिँ अब तथ्य के हो, जस्तो प्रहरीको भर्सन अर्कै आएको छ। प्रहरीले के भनेको छ भने त्यहाँ सरकारी वकिल कार्यालयमा उनको बयान सकिएपछि उनले आफ्ना मान्छेहरूसँग धेरै बेरसम्म कुरा गर्नुभयो र त्यसपछि उनलाई त्यहीँबाटै चाहिँ उसमा लगिएको हो, पोखरा लगिएको हो। तर यिनको भनाइ छ म राति निदाइसकेको थिएँ, सुतेको थिएँ, त्यो उठाएर लगियो। अब त्यो तथ्य के हो त्यसको चाहिँ छानबिन हुनुपर्छ। तर म एउटा कुरा के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू र उनीहरूले आफैले चाहिँ आह्वान गरेर एयरपोर्टमा आऊ, यहाँ चाहिँ होहल्ला गर, हुलदङ्गा गर, यो किसिमको जुन उच्छृङ्खल क्रियाकलाप हुँदैछ त्यो पनि एउटा गम्भीर चिन्ताको विषय हो। आज चाहिँ अनुसन्धान गर्ने अधिकारीलाई, सरकारी वकिललाई आफ्नो कर्तव्य निर्वाह गर्न नदिने, त्यहाँ आएर हुल हुज्जत गर्ने, त्यहाँ आएर चाहिँ असुरक्षा उत्पन्न गर्ने, त्यहाँ आएर चाहिँ भिडतन्त्र गर्ने, नाराबाजी गर्ने, र त्यो सरकारी वकिल कार्यालयमै प्रवेश गर्न खोज्ने, अब एयरपोर्टमा जाँदा एयरपोर्टमै घेराउ गर्ने, अब यो किसिमको जुन र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्री भएका व्यक्तिहरू पनि इन्भल्भ छन्, सांसद भएका व्यक्तिहरू पनि इन्भल्भ छन्। अब यो भनेको त यो पनि त अर्को गम्भीर रूपमा गैर जिम्मेवार कुरा हो। प्रहरीलाई पनि ढुङ्गा मुढा गरिएको छ, प्रहरीको पनि त मानव अधिकार छ, प्रहरी पनि त हाम्रै दाजुभाइ हो, प्रहरीले पनि त आफ्नो कानुनी कर्तव्य पुरा गर्न पाउनु पर्यो, प्रहरीलाई पनि त दुर्व्यवहार गर्नु भएन। कतिजना प्रहरीहरू घाइते भएका छन्। त्यस कारण के हो भने यो एउटा अनुसन्धान हो, अनुसन्धान भइरहेको छ, चलिरहेको छ। अनुसन्धानको प्रक्रियालाई एउटा विश्वसनीय ढङ्गले, तर्कसङ्गत ढङ्गले अगाडि बढ्न दिनु पर्यो र यो चाहिँ के छ भने सडकमा चाहिँ यो भिडतन्त्र गर्नु भएन। यो चाहिँ राज्यलाई आफ्नो कानुनी कर्तव्य पुरा गर्नलाई रोक्नु भएन। यहाँ त के छ भने अनावश्यक चाहिँ के छ भने भिडतन्त्र गरेर दबाब दिएर आज चाहिँ के छ भने सरकारलाई, राज्यलाई, प्रहरीलाई आफ्नो कानुनी कर्तव्य चाहिँ के छ भने पालन गर्नबाट रोकिँदैछ। त त्यो पनि त गर्न पाइएन। उहाँहरूले चाहिँ जहाँ रवि लामिछानेलाई लग्यो त्यहीँ लगेर भिड गर्ने, पोखरामा गर्ने, वीरगन्जमा गर्ने, चितवनमा त ठुलो उहाँ ठुलो चाहिँ बखेडा गरियो, ठुलो चाहिँ हुलदङ्गा गरियो। त त्यो चाहिँ के छ भने एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राजनीतिक दल हो, यसबाट 21 जना सांसद छन्। यो पनि त एउटा जिम्मेवार ढङ्गले प्रस्तुत हुनु पर्यो। ल मेकरहरू should not be a law breaker. आज चाहिँ सांसद भएका व्यक्तिहरू चाहिँ सडकमा आएर होहल्ला गर्दैछन्। ल मेकर भनेको त कानुन बनाउने व्यक्तिले आफूले कानुनको पालना पनि गर्नु पर्यो नि त। अनुसन्धान जसको पनि हुनसक्छ, अनुसन्धानको प्रक्रियालाई कसैले पनि ब्लक गर्न मिल्दैन। आज हजारौँ
होइन, अनुसन्धान हुनसक्छ तर रातारात उठाउन पाइँदैन कसैलाई, होइन?
होइन, त्यो चाहिँ त्यो कुरामा चाहिँ ख्याल राखिनुपर्छ। तर अब अहिले त्यसको पनि एउटा चाहिँ छानबिन चाहिँ हुनु पर्यो कि साँच्चीकै जुन तथ्य देखाइएको छ त्यो नै सत्य हो कि होइन। तर अफकोर्स म यति त भन्छु नै कि थुनुवाको पनि आफ्नो मानव अधिकार हुन्छ, त्यो मानव अधिकार मैत्री ढङ्गले राज्य प्रस्तुत हुनुपर्छ। अनुसन्धानको प्रक्रिया पनि मानव अधिकार मैत्री ढङ्गले अगाडि बढ्नुपर्छ। तर साथसाथै चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी यो चाहिँ के छ भने सार्वजनिक रूपमा आह्वान गरेर चाहिँ अब यहाँ चाहिँ होहल्ला गर्न आऊ, यहाँ चाहिँ अब आन्दोलन गर्न आऊ, एउटा यो चाहिँ आन्दोलन भनेको जहिले पनि एउटा न्यायपूर्ण कुराका लागि हुन्छ। एउटा चाहिँ के छ भने सहकारी पीडितको न्याय खोज्नको लागि त्यो चाहिँ आन्दोलन भन्ने हुँदैन। यो आन्दोलन भन्ने कुराको पनि यो दुरुपयोग हो र यो चाहिँ त उहाँले ल एन्ड अर्डरको प्रब्लम क्रिएट गर्दै हुनुहुन्छ। त्यो ल एन्ड अर्डरको प्रब्लम हुनु भएन। अफकोर्स रवि लामिछानेलाई मान्य व्यवहार गरिनुपर्छ
दोस्रो, सर्वोच्च अदालतले तपाईँलाई थाहा छ मागेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूसँग लिखित जवाफ, अवहेलनाको आरोपमा किन कारबाही नगर्ने भनेर हिजो अदालतले किन यसो भन्यो?
हो, त्यो हो। किनभने उहाँहरूले जस्तो जुन न्यायाधीशहरूमाथि पनि विश्वमन गर्दै हुनुहुन्छ, न्यायपालिकामा न्यायाधीशहरूको फोटो राखेर यो न्यायाधीशलाई चिनिराखौँ, यसले चाहिँ हाम्रो रवि लामिछानेलाई चाहिँ थुनामा पठाउने आदेश गर्यो, थुनालाई निरन्तरता दिने आदेश गर्यो र न्यायाधीशको विरुद्धमा चाहिँ नाराबाजी गर्ने, अदालतकै विरुद्ध नाराबाजी गर्ने, यस्तो खालको जुन क्रियाकलाप देखाए त्यो क्रियाकलापको बारेमा एकजना कानुन व्यवसायीले नै अदालतमा अवहेलनाको मुद्दा दिनुभयो। अदालत को अघि पनि मैले भने अदालतको मर्यादा, अदालतको स्वतन्त्रता नै अदालतको सबैभन्दा ठुलो शक्ति हो। अब अदालतको निष्पक्षता र स्वतन्त्रतालाई दिएर अदालतलाई आफ्नो कामै सम्पादन गर्न नदिने यो जुन क्रियाकलाप हो त्यसमाथि चाहिँ निवेदन परेपछि अदालतमा अहिले एउटा कारण देखाउ आदेश विपक्षी उनीहरूलाई चाहिँ के छ भने अदालतमा पनि आफ्नो पक्ष राख, यस्तो तिम्रो बारेमा त यस्तो उजुरी पर्यो, तिम्रो धारणा के हो, तिम्रो भनाइ के हो, आफ्नो त्यो भनाइ सहित चाहिँ लिखित रूपमा प्रस्तुत हो भने हो। त्यस कारण त्यो त एउटा अदालती प्रक्रिया हो। अवहेलनाको विषयमा अदालतले कारवाही गर्न सक्छ। अवहेलनाको विषयलाई, अदालतको अवहेलनाको विषयलाई कसैले पनि उजुरी हाल्न सक्छ, कसैले पनि अदालतमा निवेदन दिन सक्छ र अदालतले त्यो कुरा, त्यो प्रक्रिया अगाडि बढाउन सक्छ। अब दुइटैको कुरा सुनेर, दुइटै कुराको सुनवाई गरेर अदालत एउटा न्यायिक निष्कर्षमा पुग्ला। तर अब यो त प्रोसेस हो, अदालतको प्रोसेसलाई सबैले मान्नु पर्यो, सम्मान गर्नु पर्यो। अदालतको प्रोसेसलाई चाहिँ मान्दिन चाहिँ भन्न पाइँदैन। अदालतको प्रोसेस, अदालतकोले गरेका आदेशहरूको आलोचना हुन सक्छ, त्यसलाई चाहिँ त्यसको चाहिँ व्याख्या विश्लेषण हुन सक्छ, न्यायिक कसीमा त्यसको चिरफार हुन सक्छ, एकाडेमिक डिस्कसन हुन सक्छ, तर अदालतको आदेशै मान्दिनँ भन्नु चाहिँ त्यो चाहिँ अदालतको अवहेलना हो र अदालतलाई आफ्नो कार्य सम्पादन गर्नलाई रोक्न पनि मिल्दैन। त्यस कारण उहाँले जुन हुल्लडबाजी नाराबाजी गर्नुभयो त्यसलाई चाहिँ के छ भने यो चुनौती दिएको विषयवस्तु हो। तर एउटै कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सदस्यहरूले, सांसदहरूले के सोच्नु पर्यो भने न्यायलाई सम्मान गर्नु पर्यो, कानुनलाई सम्मान गर्नु पर्यो, अनुसन्धान प्रक्रियालाई चाहिँ हेल्पलाई सहयोग गर्नु पर्यो र आफूलाई चाहिँ कानुनभन्दा माथि ठान्नु भएन। आखिर रवि लामिछाने मात्रै पहिलो व्यक्ति होइनन् जसमाथि चाहिँ यो चाहिँ कारवाही अगाडि बढाइएको छ। अरू पनि व्यक्तिहरू छन् जो सार्वजनिक पद धारण गरेका व्यक्तिहरू थिए, कति व्यक्तिहरू थुनामा छन्, कति व्यक्तिलाई चाहिँ उनीहरूलाई अदालतले ठहर पनि गर्यो, मुद्दा पनि चल्यो। तर यसरी चाहिँ के छ भने अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिँदैमा यो जुन चाहिँ उहाँले यो यस किसिमको हुलदङ्गाको एउटा सङ्गठित रूपमा जसरी चाहिँ उहाँले अभियान चलाउँदै हुनुहुन्छ, यो गम्भीर चिन्ताको विषय हो। आज पनि उहाँहरूको मैले देखिरहेको थिएँ पोखराको पृथ्वी चोकमा नागरिक विद्रोह गर्ने एउटा चाहिँ सहकारी ठगीमा एउटा व्यक्तिलाई गिरफ्तार गरिएको छ। आज हजारौँ व्यक्तिहरू चाहिँ सहकारी पीडितहरू तिनीहरू चाहिँ बिचलीमा पारिएका छन्। उनीहरूसँग छोराछोरीको फी तिर्नलाई पैसा छैन, उनीहरूले आफ्नो सारा कमाई लगेर एकदमै गरिब तबकाका व्यक्तिहरूले सहकारीमा पैसा राखे। आज उहाँले त्यो पैसाको 3 करोडको त गाडी मात्रै किन्नुभयो। महिनाको 8 लाख, 7 लाख, 6 लाख रुपियाँ चाहिँ उहाँले तलब लिनुहुन्थ्यो। अरू पत्रकारले यहाँ चाहिँ टेलिभिजनमा पैसा पाउँदैन, उहाँ एकैचोटि 75 लाख पहिले नै मलाई तलब दियो भन्नुभयो। उहाँले उहाँकै खातामा चाहिँ पैसा गएको छ। पहिला भन्नुभयो कि होइन मेरो खातामा पैसै आएको छैन, तर बुटोलको सहकारीको ठ्याक्कै उहाँकै खातामा पैसा आएको छ। पहिला भन्नुभयो यो रवि लामिछाने यो वाला व्यक्ति नै म होइन, उहाँले चाहिँ के छ भने त्यो ठेगाना पनि कहीँ पोखरा निवासी भनिएको छ, जहाँबाट पैसा दिएको छ त्यहीँको निवासी बताइएको छ। भन्दाखेरि यस किसिमको हद दर्जाको एउटा चाहिँ हो।
होइन, यसबारे फेरि पनि हामी छलफल गरौँ। दिनेशजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Dineshji.
हजुर, thank you, thank you.
यो हो नेपाली रेडियो नेटवर्क,